आज हामी जाँदैछौँ बन्दीपुर। अनि म चाहिँ यहाँ बन्दीपुरको गेटमा बसेर आमा र नानीलाई कुरिराखेको छु।
हामी आइपुग्यौँ अहिले बन्दीपुरको ग्राउन्डमा। टुँडिखेल। अहिले चाहिँ हामी बन्दीपुर अनि ऊ त्यहाँ छ केबुल कार स्टेसन। अनि मान्छेहरू थुप्रो आइसकेको छ आज नि। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी माथि बजारतिर जाने। के भयो रे?
के खाने भोक लागेर?
के भयो रे? बोला साह्रो
दाल र भात खाने, दाल र भात खाने कि मासु र भात खाने कि मोमो चाउमिन खाने कि के खाने ल भन त, के खाने, के खाने?
भोक लागेमा प्रीति खाऊ। हामी चाहिँ त्यो डाँडामा जाने अहिले एकछिनमा। यहाँबाट अब चाहिँ हामी यहाँबाट जाँदैछौँ उता। लु जाम हौ जाम। चाहिँ राइड चलिरह, हर्स राइड होटलहरू। अब चाहिँ हामी खाना खान जाने। खाजा खानलाई भोक लागिसक्यो अरे। यस्तो सर्ट सबजना मान्छेहरू। अनि अब त बस न, बस,
बस न।
कपडा नि मिलाऊ।
यसरी होइन।
हग्न बसेको थियो त्यहाँ। मामा यहाँ कति धेरै गाडीहरू आएको। अब हामी जान लाग्छौँ बजार साइड। कति राम्रो भाइ। अचारहरू त यहाँ रहेछ है। ओहो कति भिड हेर्नु त अगाडि। यहाँ चाहिँ ड्रेसहरू लगाउने रहेछ भाँडामा। ल हिँड्नु जाऊँ। कति भिड रहेछ त यहाँ त आज त। कति धेरै मान्छे हो। रमाइलो छ यहाँ चाहिँ। जाने
के खान्छ त हौ केटाकेटी नि?
जाऊँ न त, जाऊँ खोजौँ। हामी त जे पनि खाइदिन्छ। सुन्तला।
अनि बाँकी एक किलो लगाइहाल्नु है त बाँकी।
ल हाम्रो खाना बल्ल बल्ल आयो।
ठुलो मान्छेलाई भोक लाग्यो होइन, ठुलो मान्छे लु पापड खाने? यसलाई पनि मैले दिउँ है। हुन्छ।
ल बाउलाई चाहिँ बेसरी भोक लागेछ।
के अरे? चुइचाइरहेको खाने।
यो आयो थुक्पा।
कुन्नी मात्रै मिठो थियो।
नुन मात्रै बढी चर्को,
मिठो रहेछ,
मिठो त मिठै चर्को।
अलिक कम खायो।
अब चाहिँ हामी माथि डाँडामा जान लागेछौँ। यो बाटो चाहिँ हामी चाहिँ अब थानीमाई जान थालेको यो बाटो हो। अब हाम्रो उकालो सुरु भयो। चाहिँ हामी माथि जानेछौँ। टाइम लाग्छ हेरौँ। अहिले चाहिँ यहाँ आइपुग्यो।
पहिला भाउजूलाई खानु नदिए।
नै भयो नानी मलाई। अनि चाहिँ हामी माथि जानै बाँकी छ थुप्रो।
यो यतातिर के टार हो?
माथि उहाँ डाँडा पुग्न छ अझै। त्यही हो छ टुँडिखेल। टुँडिखेल चाहिँ यहाँ छ। अहिले हामी आइपुग्यौँ। गुरुङचे डाँडा रे यो, गुरुङचे डाँडा रे यो डाँडाको नाम गुरुङचे डाँडा। ल यहाँ आइपुग्यो।
जङ्गल जो
ल पढ पढ, कस्तो दामी हावा आयो। यो चाहिँ पुरानो कोट। यो रहेछ थानीकोट भनेको। हामी अहिले आइपुग्यौँ यहाँ। रहेछ
मभन्दा सानो होइन त, सोध्नै मिलेन। टाउको त उता गइदियो। यस्तो लामो।
के
कस्तो राम्रो आयो यता त।
देख्छ होला के।
आँखाको अपरेसन गर्नु।
ए
हेर्न त्यहाँ त्यस्तो देखेँ।
यस्तो मजाको हावा चलेको यहाँनिर। अहिले चाहिँ म पनि अनि यो हो हाम्रो बन्दीपुरको ग्रेट वाल। नानी के भयो? जाम तलै जाने?
होइन जाने होला अन्त फर्किन लागेको।
ए ल जाम जाम।
त्यहाँ उता त बाइक नै आउने रहेछ।
ए यहाँ त यस्तो घुमाउरो टाइपको पो रहेछ त है बाटो।
अँ
ए आमा।
सेम ग्रेट वाल जस्तै रहेछ के।
यो चाहिँ बन्दीपुरको ग्रेट वाल भयो। आया
हामी त यहाँ आएर टिकटक नि बनायौँ।
त्यो बनाइभ्याउनु भयो।
भएन
यहाँ चाहिँ यस्तो गरेर
बाबु आऊ तन्के होला है।
अलिअलि टल्क्या, त्यति साह्रो त टल्केन। कपाल नै किन यस्तो दिदी जिङ्रिङ्गा हो कि मेरो पछि झलर। आया
बन्दीपुर जाउँ न भन्ने गीत बनाउने त नि गीत छैन। नानी नानी तल अलि माथि जा, अलि माथि।
ओ बाँदर हो कि बिरालो हो यसरी चढ्ने?
आइ
चेउलिहाल्यो।
आया ल हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट।
डरायो।
हजुर
लड्छ हौ यो त एकदम।
आज अब हामी चाहिँ माथि थानीमाई गएर आयौँ अनि अब बजार घुम्ने एकैछिन, त्यसपछि घर जाने। यहाँ चाहिँ आमा र नानी टिकटक बनाउँदै हुनुहुन्छ। यस्तो मिठो चिसो हावा आइरह।
आधी घन्टा।
आधा घन्टा।
झर्दै हो अब।
भात खान नि त पाएको भात त टन्ने।
कुट्दा कुट्दा भातै खायो खाना।
ल हामी चाहिँ फर्केर पनि आयौँ माथि गएर होइन। यो थानीमाई यहाँ चाहिँ अहिलेसम्म पनि भिड छ अघि नैको जस्तै। जाम उहाँ गएर फोटो खिच्ने। अघि नै हामी जाँदा नि यस्तै थियो, अहिले नि यस्तै छ। किन यस्तो भिडभाड हुन्छ?
मात्रै धेरै रहेछ।
अँ
ठिक है, मिठै छ यतिको त।
म इन्डियन
160 रे केलाको 160।
50 रुपियाँ दिनु, इन्डियन 50 रुपियाँ दिनु न।
हुन्छ है।
इन्डियन 50 रुपियाँ दिनु।
चाहिँ यति धेरै टुरिस्टहरू छ कि। ल हामी चाहिँ अब फर्किन आँटेको। मान्छेहरू चाहिँ आउने जाने भइरह। ल अब चाहिँ हामी जान थालेको। अब चाहिँ हामी हिँड्न लागेको। जाऊँ। अहिले चाहिँ हामी चितवन आइसक्यौँ अनि खाजा खान आँटेको। हामी चाहिँ अहिले छौँ the burger house Chitwan.
Photo खिच्छ।
खानु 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 त
तातो होला।
फोटो होइन भिडियो। ए अँ हो, यस्तो हुनपर्छ नि त है। त्यो कोही त त्यहाँ उसै हुँदैन क्या, के अरे।
अब खानु त भात त ठिकै हो।
खानु न।
मोमो चाहिँ मिठो छ। त्यो छैन।
तातो तातो खानु बल्ल पो हुन्छ त। भात त सुक्खा मिठो छ।
पिरो कस्तो होला? पिरो
भाइको आयो केचप, एक एकमा फ्रेन्च फ्राई मोमो।
पिरो छैन, ठिकै छ।
होइन पर्दैन भयो, यहीँ छ त यी अर्को प्लेट। एकजना मात्रै देखियो क्या,
मोमो देखेको मलाई देखाइदियो। त्यो उ त्यहाँ राख्नु पऱ्यो।
त्यहाँ राखेर देखिएला र। म एक पिस खान्छु है, म यो खान्दिनँ
खानु दुई पिस खाऊ त। खानु है अर्को नि खाऊ
भयो, म त यही मोमै खाइ भए होइन, बिस्तारै खाम्ला। म खाँदिनँ भयो त्यही पुग्यो मलाई यो।
हाम्रो अर्डर सकियो है। सबै।
यो के भन्छ यो डो। ल हामीले खाइ पनि भ्यायो, खलास पारेर।